ए हो, हेर्नुहोस्, यो दुनियाँको मेला हो होइन। यो मेलामा तपाईँहरू ठेलम ठेला नगर्नुहोस् होइन। दुनियाँमा कहीँ नभएको 24-28 घन्टामा सत्ता परिवर्तन भयो। नर्कमा ठेलम ठेल भन्छ कि नर्क छ नि, नर्कमा पनि ठेलम ठेल हुन्छ अरे मान्छेहरूको। नेताहरू एकदम प्रधानमन्त्रीको लागि एकदम ठेलम ठेल गरिराख्नु भयो, म बन्छु प्रधानमन्त्री, यो ऊ बन्छु प्रधानमन्त्री होइन, सबैले आफ्नो आफ्नो मतलब नोमिनेसन गरिराख्नु भएछ। सत्ता होइन, सत्य खोज्नुपर्छ होइन, पद होइन, पादुका खोज्नुपर्छ। हाइज्याक गरेर जुन घटना, जुन नरसंहार भयो नि 23 गते, एकाडेमिक पोलिटिसियन बन्नुपर्छ। यहाँ के छ, पप पोलिटिसियन होइन, अब गायकहरू नै पोलिटिसियन, ऱ्याप गाउने पोलिटिसियन होइन, गीत गाउने पोलिटिसियन, डान्स गर्ने पोलिटिसियन, हरेक गर्ने पोलिटिसियन भएपछि त यस्तै हुन्छ।
पराडा ललन चौधरी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
अब सरले अहिले विशेष गरेर सरसँग हामी नेपालको समसामयिक राजनीति र भू राजनीतिक जटिलताको विषयमा विशेष चर्चा गर्छौँ।
हजुर।
सुरुवातमा हाम्रो देशमा जो चुनावी माहौल चलिरहेको छ, नेपाली जनताहरूको भिड, त्यो भिड देखाउने एउटा संयन्त्र मात्रै बनाइएको छ। यो कुराहरूलाई चाहिँ तपाईँले कस्तो रूपमा अध्ययन गरेर राख्नु भएको छ?
ए बडा तपाईँ एकदम समसामयिक कुरा उठाउनु भयो, यसको लागि धन्यवाद। भिडको कुरा ल्याउनु भयो होइन, यो भिडको अहिले भार बनेछ होइन। यो भन्छ नि, यो दुनियाँको मेला हो, एकदम ठेलम ठेला हो होइन, हो त्यस्तो भिड छ। तर यो भिडको भार बन्नु भएन। भिड केमा आउनुपर्छ? ओजनमा आउनुपर्छ होइन, सही सत्यात्मक तथ्यात्मक कुरा आउनुपर्छ। त्यो भिड यदि ओजनमा छ भने त्यसको मूल्याङ्कन हुन्छ, सही निष्कर्ष आउँछ, तार्किक नतिजा आउँछ, नत्र आउँदैन। भिड भिड मात्र हो, एकछिन भिड हुन्छ, एकछिनमा फेरि भिड कहाँ जान्छ जान्छ होइन, त्यो तार्किक नतिजामा आउँदैन। त्यही भएर भिड मात्र भएर हुँदैन, भिडको भार बन्नु भएन, भिडको ओजन बन्नुपर्छ, ओजनदार बन्नुपर्छ।
नेताहरूलाई भिड चाहिने, नेपाली जनताहरूलाई भिडमा मिसिन पनि रहर हुने अहिलेको यो परिस्थिति जो देखिरहेको छ नि सामाजिक सञ्जालमा विशेष गरेर मिडियामा पनि, यो कुराहरूमा के बुझ्नुपर्छ नेपाली जनताले, नेपाली नेताहरूले?
हजुर हजुर हजुर, एकदम एकदम स्योर। होइन, यस्तो छ कि नेताहरूलाई त के हुन्छ कि भिड चाहिन्छ, मास चाहिन्छ। मासमा के बोलेपछि, के स्टेटमेन्ट दिएपछि, के अर्थ उपदेश दिएपछि, के सिद्धान्तको दर्शन छाटेपछि उहाँ त जय जयकार हुन्छ, तालिको वर्षा हुन्छ होइन। त्यो भएर नेताहरू हौसिन्छ। त्यसमा के हुन्छ, नेताले एकदम गर्वान्वित फिल गर्छ कि ओ म त यति भिडमा होइन यस्तो बोले, यस्तो क्ल्यापिङ भयो, म त एकदम ठुलो नेता बने होइन। त्यो एउटा मपाई जुन छ नि त्यो आउँछ र अहङ्कारको जुन उब्जाउ हुन्छ त्यो हुन्छ। तर भिडले सही दिँदैन, भिड मात्रले हुँदैन होइन, भिड देखाएर भिड गरेर हुँदैन। एकदम सत्यात्मक तथ्यात्मक जो हो नि एकदम सही कुरा आउनुपर्छ र भिड देखाएर भिडको नेता बनेपछि मात्र हुँदैन। तपाईँ भिडमा बनेर होइन भिडमा भाँसिन पनि सकिन्छ होइन, तर सही ऊबाट गर्नुहुन्छ र सही आफ्नो इथिक्स र आफ्नो के अरे मेन चुरो कुरोमा बस्नुहुन्छ भने त्यो नै एकदम फलदायी हुन्छ, लङ लाइफ जान्छ।
नेपाली जनतालाई के सुझाव दिन चाहनुहुन्छ जो भिडमा मिसिन्छ?
ए हो, हेर्नुहोस्, यो दुनियाँको मेला हो होइन, यो मेलामा तपाईँहरू ठेलम ठेला नगर्नुहोस् होइन, सही कुरा गर्नुहोस्, आफ्नो भाग्य विधाता होइन। म त भन्छु, तपाईँ चुनावको पनि कुरा ल्याउनु भएको थियो होइन, चिडिया चुन्ती है दानों को, हम चुनते हैं नदानों को, त्यो त एकदम छ नि प्रचलित होइन। किनकि हाम्रो अहिले भिडको ऊ आइसकेछ, यो भिड मात्र देखाएर हुँदैन, भिडमा लाग्नु भएन होइन, फस्नु भएन, सही उ गर्नुपर्छ। आफ्नो भाग्य विधाता, आफ्नो भाग्य भविष्य सही नेतृत्व गर्ने होइन, उसले ल्याउनुपर्छ। अब सही नेतृत्व तपाईँ छान्न सक्नु भएन, खालि भिडको पछि लाग्नुहुन्छ भने त्यसबाट के हुन्छ, तपाईँ पछ्ताउनु पर्छ। पछ्ताउनु मात्रै होइन, देशै भर्खालोमा पर्छ होइन, र आफ्नो भाग भविष्य सबै चौपट हुन्छ। हो, त्यस्तोमा नलाग्नुहोस्, सही जजमेन्ट गर्नुहोस्। तपाईँहरू जजमेन्ट गर्नुहोस्, आम जनता भिडमा होइन, जजमेन्ट गर्नुहोस्। तपाईँहरू न्यायाधीश हुनुहुन्छ, न्यायाधीश भनेको जनता जनार्दन हो, न्यायाधीश हो। न्यायाधीशको कर्तव्य ड्युटी गर्नुपर्छ, आफ्नो के अरे सद्बुद्धि अनुसार आफ्नो एकदम आत्मा सालुबाट मतदान गरेर सही निष्पक्ष ऊ चुन्नुहोस्, त्यसमा जय हुन्छ, नत्र तपाईँहरूको भाग फेरि त्यस्तै हुन्छ।
अहिले नेपालको राजनीतिक दलहरूमा पुरानो पार्टी पनि जोरदार तरिकाले लागिरहेको छ।
हजुर
जेनजी आन्दोलनमा लुकेर भागेर हिँड्नुपर्ने नेताहरू पनि होइन खुला रूपमा आइरहेका छन्।
हजुर हजुर
यो चुनावी जो माहौल देखिरहेको छ नि, अब रिलमा एउटा देखिरहेको छ सामाजिक सञ्जालमा, रियलमा फरक हुनेछ भनेर तर्क गरिरहेको छन् कि, त्यो तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर, बडा राम्रो कुरा उठाउनु भयो। अहिले जुन छ नि होइन, तपाईँ हामी यहाँ किता छुट्याउनै गाह्रो परिराखेको छ, जबकि क्लियर छ, कित्ता काट छ होइन, देशद्रोही कि देश बचाउने होइन, विकास प्रेमी कि विकास भाँड्ने होइन। अब यस्तो छ यहाँ समाजवाद कि डेमोक्रेसी हरेक कित्ता काट भइसकेको छ कि पश्चगामी कि अग्रगामी होइन, एग्रेसिभ कि मतलब पछाडि हट्ने हो, त्यस ट्रेडिसनल। अब त्यस्तो स्थितिमा तपाईँ यो कुरा उठाउनु भयो, एकदम राम्रो लाग्यो मलाई होइन, किनकि यो एकदम समसायिक होइन, करेन्ट इस्युको कुरो हो होइन, त्यो ल्याउनु राम्रो हो। तर म भन्छु, दरगाह में कवाली अरे सुरमा भोपाली, हम दोनों शक्ल एक है, क्या दानी क्या सवाली। मतलब यहाँ को पुरानो हो को नयाँ हो थाहै हुँदैन होइन, सब आफ्नो पसल थापेर नयाँ मोडरेट भएर आफू आउन खोजिरहेको छ, पेस भइराखेको छ हो। त्यो बुझ्नुपर्छ हामीले, दुइटै एउटै उसको हो होइन। जब सबै एउटै हुन्छ त्यस्तै हुन्छ, यसबाट त बुझिन्छ। किनकि आजसम्म हेर्नुहोस्, तपाईँ नयाँ भन्नुभयो पुरानो भन्नुभयो, अहिले यत्रो होइन मतलब क्रिटिकल पोजिसनमा देश यस्तो मतलब ऊ भयो, दुनियाँमा कहीँ नभएको 24-28 घन्टामा सत्ता परिवर्तन भयो। तर जुन नयाँ आयो, चाहे पुरानो छँदैछ होइन, पुरानो कुरा छोडौँ, नयाँ आयो उसले पनि त प्याराडाइम सिफ्ट गर्नु पर्थ्यो नि, त्यो प्याराडाइम सिफ्ट भएन। यहाँ प्याराडाइम त झन् फेल भएछ। जब प्याराडाइमै फेल भएपछि को नयाँ को पुरानो मूल्याङ्कनै गर्न सकिराखेको छैन। अनि जनता यही उसमा फसेर त्यो भिड भन्नुभयो नि, हो यसै भिडमा परिराखेको छ।
अब हामी जनरलमा कुरा गर्नुपर्ने सञ्चार माध्यमहरू व्यक्तिगत तौरमा जाने कि नजाने भन्ने प्रश्न पनि अहिले उठिरहेको छ।
हजुर,
तपाईँले कसरी हेर्नुहुन्छ? राजनीतिक दललाई मात्रै हेर्ने कि त्यो दलमा व्यक्ति विशेषलाई पनि हामीले पोइन्ट आउट गर्नुपर्छ, यो खराब यो सही भन्ने?
हेर्नुहोस्, तपाईँहरू त मैले भने नि यो चौथो होइन, मिडिया त चौथो अङ्ग हो नि होइन, चौथो अङ्ग हो। त्यसमा पनि तपाईँहरू जुन मिडिया म्यान हो, तपाईँ धर्मशास्त्र अनुसार नारदको कुरा सुन्नुभयो होला, नारदको नाम सुन्नुभयो होला। नारद यस्तै तपाईँहरू जस्तै एकदम मेन मिडिया म्यान थियो होइन, उसले हरेक चिज बताइदिने, पूर्वभास भएर मतलब सबैले सारा दुनियाँलाई बताइदिनुहुन्थ्यो, भाग्य भविष्य सबै बताइदिनुहुन्थ्यो, हो को सही हो को गलत हो उहाँ एकदम औला टराएर बताउनुहुन्थ्यो। हो त्यस्तै मिडिया म्यानको काम हो। एकदम तपाईँ सही तटस्थ होइन है, म भन्छु मिडिया म्यानहरूलाई तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँ तटस्थ नबस्नुहोस्, निष्पक्ष बस्नुहोस्। तटस्थ मतलब के हुन्छ, ए यो राम्रो फलानु पनि राम्रो ठिकै छ, त्यस्तो दही चुरे हुन्छ। तर निष्पक्ष भएपछि के हुन्छ, जो सही हो सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। यदि तपाईँहरू चौथो अङ्ग हुनुहुन्छ होइन, आँखा हुनुहुन्छ, तपाईँ यदि आँखा जनतालाई के अरे खोलिदिनुहुन्छ र जागरण ल्याइदिनुहुन्छ, सचेत गराइदिनुहुन्छ भने त्यही भएर त तपाईँ चौथो अङ्ग बन्नुभएछ नि। त्यो भएपछि आम जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ, सारा दुनियाँले त्योबाट लाभान्वित हुन्छ। सही मान्छे उसलाई हरेक उसमा जो सही हो, जो भाग्य विधाता हो, भाग्य भविष्यको उ गर्ने हो, त्यो छानिन्छ, चुनिन्छ। नत्र फेरि तपाईँहरू राम्रोसँग उ गर्नु भएन, तपाईँ फेरि तटस्थमा बसिदिनु भयो भने होइन, अनि निष्पक्ष भएन भने त मान्छे छुट्याउन गाह्रो हुन्छ।
अहिले प्रधानमन्त्री बन्छु भनेरै आधा दर्जनभन्दा बढी पार्टीका शीर्ष नेताहरू लागिसके।
हजुर, अँ अँ
त्यो प्रधानमन्त्री बन्छु भन्ने मान्छेहरू साँच्चै तपाईँले अध्ययन गरिराख्नु भएको होला होइन, पुरानोबाट नयाँसम्मकै छन्, कसरी बुझ्नु भएको छ उनीहरूलाई?
हजुर, ए ठिक कुरा उठाउनु भयो। हेर्नुहोस्, प्रधानमन्त्रीको एउटा हुन्छ नि, अब म त भन्छु के अरे हाम्रो गाउँतिर एउटा कहावत छ कि म त तराईको मान्छे होइन, नर्कमा ठेलमठेल भन्छ कि, नर्क छ नि, नर्कमा पनि ठेलमठेल हुन्छ अरे मान्छेहरूको। किनकि नर्क गइन्छ, त्यहाँ त भिडभाड हुन्छ सब होइन, मरेर गएपछि त नर्कै नै जाने हो, स्वर्ग त कोही कोही जान्छन्। अब नर्कमा गएर पनि त्यहाँ भिडभाड हुन्छ, ठेलमठेल हुन्छ। हो त्यस्तै यहाँ छ, देशको स्थिति यस्तो छ, देश मतलब एकदम भू राजनीतिको उसमा जक्रिसकेको छ होइन। यहाँ हरेक सारा दुनियाँको शक्ति केन्द्रहरू डिप स्टेटहरूले खेलिराखेको छ, यतिसम्म कि यहाँ सेनाको पनि भइसकेछ होइन। यस्तो स्थितिमा देश कहाँ जान्छ, के हुन्छ, सारा दुनियाँले भनिराखेको छ। यहाँको विद्वान, यहाँको बौद्धिक, यहाँको के अरे आम जनताहरू गरिराखेको छ। अब देश होइन है, अब राष्ट्र बचाउनु पर्छ। तर यहाँ नेताहरू एकदम प्रधानमन्त्रीको लागि एकदम ठेलमठेल गरिराख्नु भयो, म बन्छु प्रधानमन्त्री, यो ऊ बन्छु प्रधानमन्त्री होइन, सबैले आफ्नो आफ्नो मतलब नोमिनेसन गरिराख्नु भएछ। तर को सही हो, कसको के छ, प्याराडाइम के छ, तपाईँको विचार के छ, दर्शन के छ, दिग्दर्शन के छ, नेपाललाई कसरी तपाईँ नयाँ नेपाल बनाउन सक्नुहुन्छ, समृद्ध र विकसित नेपाल बनाउन सक्नुहुन्छ, कसरी आम नेपाली जनता समृद्ध र खुसहाल गर्नुहुन्छ, त्यो छैन खाका आजसम्म छैन होइन। कसैले त उ गरिराखेको छैन। खालि म प्रधानमन्त्री बन्छु, म सरकार प्रमुख बन्छु, म देशलाई लिड गर्छु। हो, यो देशलाई लिड गर्ने मात्र उ छ, किनकि यहाँ त अहङ्कारको सबभन्दा उ छ नि, यो युद्ध सरदार बनेर होइन, आफू क्रान्तिको एकदम लेभल लगाएर म कसरी देशलाई र आम जनतालाई शोषण दोहन गर्छु त्यो उसमा गइसकेको। जब सत्तामा गइँदैन, सत्ताको स्वाद चाखिँदैन, सत्ताको मौज मस्ती गरिँदैन, सत्ताको इर्दगिर्द बसिँदैन, अनि केही हालीमुहाली हुँदैन। हो, त्यही आधारमा उहाँहरू सत्ताको पावरको अगाडि गइराख्नु भएछ। तर म भन्छु सत्ता होइन, सत्य खोज्नुपर्छ होइन, पद होइन, पादुका खोज्नुपर्छ। तर यहाँ त्यो छैन। यहाँ सब के छ, एकदम पद चाहियो होइन, सत्ता चाहियो, त्यसमै ऊ भइरहेको छ।
अहिले तपाईँले सबै पार्टीका घोषणापत्रहरू पनि हेर्दै गरिराख्नु भएको होला होइन, कस्तो बुझ्नु भएको छ त्यो?
हजुर, होइन, घोषणापत्र कोही कोही निकाल्नु भएछ, कसै कसैको त बाँकी नै छ होइन। तर त्यो घोषणापत्र खासै जुन हुनुपर्ने हो नि, मैले भने नि उहाँहरूको घोषणापत्र एकदम सरल आत्माबाट आउनुपर्छ नि होइन, एकदम सही छाप गरेर आउनुपर्ने हो। तर त्यस्तो छैन, एकदम घिसीपिटी तरिकाबाट खालि एउटा मतलब फर्मली होइन, अब एउटा घोषणापत्र फालिदेऊ न होइन, जनतालाई के छ र होइन, जनतालाई दिने यहाँ घोषणापत्र के छ, यहाँ संविधान अनुसार, यहाँ नीति नियम अनुसार, के अरे विधि पद्धति अनुसार त चलिराखेको छैन, कोही चलेको छैन। अनि यो घोषणापत्र अनुसार कसले चल्छ होइन, कसले उ गर्छ। त्यही भएर त्यस्तो घोषणापत्र खासै माने छैन। तर हुन्छ जसमा एकदम आत्मादेखि एकदम देश बनाउने जुनुन हुनुपर्छ होइन, उसले ऐलान गर्नुपर्छ म यो गर्छु, एउटै कामको घोषणा गर्नुहोस्, एकदम कमै कामको घोषणा गर्नुहोस्, कमै स्टेप चाल्नुहोस्, तर सही काम गर्नुहोस्, देश र जनताको हक हितमा हुनुपर्छ र सबभन्दा पहिला राष्ट्र बच्नुपर्छ, त्यस्तो घोषणापत्र हुनुपर्छ। तर त्यो छैन।
राष्ट्र बचाउनको लागि अब केपी शर्मा ओलीदेखि लगेर पुष्पकमल दाहाल, बालेन्द्र शाह, त्यसपछि गएर श्रम संस्कृति पार्टीका हर्क साम्पाङ राई, थुप्रै नेताहरू हुनुहुन्छ उज्यालोबाट होइन, त्यो कुलमान घिसिङ, यी सबै नेताहरूलाई हेर्दाखेरि चाहिँ कसले चाहिँ देश साँच्चै तपाईँले भने जस्तै विकासको बाटोमा, शान्तिको बाटोमा, अग्रगमनको बाटोमा लैजान सक्छ?
हजुर हजुर हजुर। ए ए होइन, त्यो बडा सही कुरा उठाउनु भयो तपाईँ, यस्तो मलाई उ गरिदिनु भयो कि एकदम कसरी होइन, त्यो त थर्मामिटरले जाँच्नुपर्ने ऊ तपाईँ राइज गर्नुभयो। अब थर्मामिटरले त जाँच्न सकिराखेको छैन अहिलेसम्म, तर उहाँहरूको चित्र चरित्र, उहाँहरूको नियत र उहाँको आचार व्यवहार होइन, उहाँको लिभिङ स्टेक ऊबाट हामी के बुझेछौँ र उहाँहरूको अहिलेसम्मको काम गराएको मतलब तरिकाबाट बुझिन्छ र उहाँहरू सत्तामा बसेर जुन शासन गर्नुभएछ त्यसबाट बुझिन्छ, जानिन्छ कि उहाँहरू तुष्टिकरण मात्र गरिराख्नु भएछ। जुन भन्नुभयो नि तुष्टिकरण दिइराख्नु भएछ आम जनतामा, राष्ट्रलाई तुष्टिकरण दिने काम। तर हामीलाई के छ, स्पष्टीकरण चाहियो होइन, पुष्टिकरण चाहियो, स्पष्टीकरण हुनुपर्छ। अब त्यो छैन। उहाँहरूको कदम एकदम स्टेप बाई स्टेप क्लियर आउनुपर्छ कि म यो गर्छु, एक स्टेपमा यो गर्छु, देशलाई यहाँ लग्छु, यहाँ देशलाई यतिसम्म पुर्याउँछु, आम जनताको मुहारमा यति खुसहाल ल्याउँछु होइन, त्यो छैन। अब त्यो नभएपछि यो तुष्टिकरण मात्र हो। उहाँहरू आफू तुष्टिकरण गरिराख्नु भएछ, आफू सन्तुष्ट भइराख्नु भएछ, तर आम जनता राष्ट्र सन्तुष्ट छैन।
त्यो स्पष्टीकरण मार्न नेपाली जनता जागरुक सचेत छन् कि छैन?
हजुर एकदम होइन, त्यो त हुनुपर्छ। आम जनता आजसम्म किन उ भइराखेको छ? जस्तै तपाईँ भन्नुहोस् न, 24 घन्टा 28 घन्टामा यहाँ सत्ता परिवर्तन हुनुको कारण के हो होइन? आज मान्छेमा त त्यो तुष्टिकरणले पुगेन, यहाँ त सन्तुष्टिकरण हुनुपर्छ। त्यो सन्तुष्टिकरण नभएर त जनता यस्तो भयो होइन। ल ठिकै छ, यत्रो ऊ भयो, चुनाव ऊ भयो, के अरे सिंहदरबार जलियो होइन, यहाँ के अरे सर्वोच्च जलियो, संसद भवन जलियो, के अरे राष्ट्रपति भवन जलियो होइन, देशको धरोहर विरासत गौरव गाथा सबै जलियो होइन। तर के भयो होइन? म त भन्छु होइन, त्यो जलेपछि त्यो जलेको ऊबाट त हामीले सिक्नुपर्छ, राम्रो ऊ आउनुपर्छ नि, निर्माणको उसमा जानुपर्छ। तर निर्माणको उसमा त गए छैन, किनकि सही तथ्यात्मक सत्यात्मक कुरा ल्याएर राम्रो देशको र जनताको मुहार फेर्ने स्टेप ल्याएको भए ल यत्रो हाम्रो नोक्सान भएछ होइन, हामी यस्तो घाटामा गएछौँ, अब पनि हाम्रो लागि, हाम्रो देशको लागि, जनताको लागि राम्रो कदम चालोस् न कसैले, त्यो त भइराखेको छैन। हो, त्यही नभएर त यस्तो भइरहेको छ। त्यही भएर जनताहरू, आम जनता खुस छैन, सन्तुष्ट छैन होइन। अब तुष्टिकरण त गर्न चाहनुहुन्छ, तर सन्तुष्टिकरण छैन।
अब जस्तो तपाईँले यो जेनजी विद्रोहबाट जो देश विध्वंसको बाटो हिँड्यो नि, संरचना होइन, इतिहास, हाम्रा डकुमेन्टहरू सारा कुरा ध्वस्त भए, त्यो विदेशीहरूले डिजाइनमा गराए भनेर जो आरोप लगाइरहेको छ नि, शक्ति केन्द्रहरू कति हाबी छन् हाम्रो देशमा जो यस्ता घटनाहरू सजिलै सेना, प्रहरी, सशस्त्र खुफिया संयन्त्रहरू होइन, जासुसी संयन्त्रहरू सबैलाई चकमा दिएर त्यस्ता घटनाहरू घटाइदिन सक्छन्।
हजुर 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 हजुर,
त्यो तौरसम्म पुगिसकेका छ शक्ति केन्द्रहरू नेपालमा?
होइन, ठिक भन्नुभयो। हेर्नुहोस्, तपाईँ बुझिसक्नुभएछ, एक त सबभन्दा जियो पोलिटिक्स होइन, हामी दुईवटा एकदम ठुला ठुला राष्ट्रका बिचमा छौँ होइन, दुई ढुङ्गाका तरुल छ होइन। त्यसमा अहिले सबभन्दा एकदम संसारको होइन एकदम सुपर पावर अमेरिका पनि खेलिराख्नु भएछ। सबको आफ्नो आफ्नो जियो ऊ छ, इन्ट्रेस्ट छ होइन, त्यो अनुसार खेल्छ, त्यसमा ऊ छैन। तर हामी नेपाली होइन, नेपालको ऊ सही हुनुपर्छ। तपाईँ हामी तटस्थ, तपाईँ हामी के अरे निष्पक्ष तरिकाबाट आफ्नो राष्ट्रको, आफ्नो जनताको, आफ्नो स्वाभिमान, आफ्नो ऊ जोगाउन, राष्ट्रियता, धरोहर, विरासत जोगाउन चाहनुहुन्छ भने त्यो किसिमको तपाईँहरूले काम गर्नुपर्छ, त्यो किसिमको स्ट्यान्डमा बस्नुपर्छ, त्यो किसिमको व्यवहार गर्नुपर्छ, त्यो किसिमको इन्टर रिलेसन कायम गर्नुपर्छ। त्यो त छैन, त्यसमा त हामी चुकेछौँ। यो त सबैले भनिराखेछ कि यो हाम्रो लागि सही ऊ छैन हो, त्यही भएर यस्तो भएछ। अब जहाँसम्म तपाईँ के अरे जेनजीको कुरा उठाउनुभयो, म जेनजीको आन्दोलन जुन भन्छ यसलाई म मेसानिक आन्दोलन मुभमेन्ट भन्छु होइन, मसिहात्मक तरिकाबाट। किनकि 28 घन्टामा यस्तो चेन्ज हुनु यो मसिहात्मक तरिकाबाट हुन्छ, यो मिराकल तरिकाबाट हुन्छ, यो क्यारिस्मेटिक तरिकाबाट भएको हो। यो क्यारिस्मेटिक तरिकाबाट भएको हुनाले यो सही एकदम हुन्छ। तर यहाँ जुन तपाईँ डिप स्टेट भन्नुभयो, शक्ति केन्द्रहरू छ, जुन शक्ति केन्द्र डिप स्टेटहरूलाई खेल्ने जुन मौका दिनुभएछ, जुन तपाईँ हाम्रो यो के अरे गल्तीले, तपाईँ हाम्रो के अरे अलिकति मिसअन्डरस्ट्यान्डले जुन उनीहरू खेल्न चाहे पल्किराखेछन्, उनीहरू युज गरियो यो मेसानिक मुभमेन्ट, यो जेनजीको मेसानिक मुभमेन्टलाई युज गरेर उहाँहरू हाइज्याक गर्नुभयो, उहाँहरू उनीहरूलाई अपदस्थ गरेर आफ्नो किसिमको आफ्नो स्वार्थ पूर्ति गर्नतिर उहाँहरू लाग्नुभयो र त्यसको नतिजा हो 28 घन्टामा चेन्ज भयो, यत्रो धनजनको क्षति भयो होइन। तर हामी त के उपलब्धि त के भएन हो। अब स्वार्थ त नेपालीको होइन, मेसानिक एकदम यो जेनजीको आन्दोलन मेसानिक हो, एकदम सही हो, त्यो गर्नुपर्छ। तर त्यो अनुसार उहाँहरू गर्नुभयो। तर युवाहरू, विद्यार्थीहरू ड्रेस लाएर आउनुभएको थियो नि, उहाँहरूले त सौक थिएन म युद्ध गर्छु, यो क्रान्ति गर्छु, आन्दोलन गर्छु होइन, आहुति दिन्छु। उहाँहरू त ठिक छ, 2-4 घन्टा हामी डेमोन्स्ट्रेसन गर्छु, माग राख्छु, हो हल्ला गर्छु, भाषण भूषण गर्छु, एकछिन नाचगान पनि हुन्छ, त्यसमा थियो। तर त्यसलाई कस्तो उ गरिदियो होइन, त्यो तरिकाबाट त्यो मुभमेन्टलाई अगाडि बढाएर हाइज्याक गरेर जुन घटना, जुन नरसंहार भयो नि 23 गते हो, त्यो नरसंहारको प्रतिफल 24 गते राजसंहार भयो हो, त्यो एकदम दुःखद कुरो हो। अब त्यो हुनु एकदम नराम्रो हो। त्यो यहाँको हाम्रो लिडर भन्नुहोस्, यहाँको हाम्रो शासकमा सत्तामा बस्नेहरूको एकदम दूरगामी सोच नभएर, त्यो भविष्य ऊ नभएर, उहाँहरू त्यसलाई आकलन नगरेर त्यस्तो गरियो र त्यो एकदम दुःखद घटना घट्न गयो।
शक्ति केन्द्रहरूको हस्तक्षेप छ त्यसो भने नेपाल?
एकदम स्योर छ, किन छैन? यहाँ तपाईँ हेरिसक्नु, मैले भने नि यो मेसानिक मुभमेन्ट भनेको मसिहात्मक हुन्छ होइन, त्यो ठिक छ, ऊ हुन्छ, स्वस्फूर्त हुन्छ, तर त्यसलाई युज गरेर त्यसलाई तिलको तार बनायो नि होइन, नरसंहारबाट त राजसंहार भयो होइन, हो नरसंहार 23 गतेबाट 24 गतेको राजसंहार जुन हो के हो, त्यही हो नि हो। त्यहाँ बिना डिप स्टेट चाहे शक्ति केन्द्रको उ नभएर त्यो हुनेवालै होइन होइन। किनकि जेनजीको मुभमेन्ट, जेनजीहरूलाई त सौक थिएन कि हामी सत्ता उ गर्छौँ, हामी सत्ता सम्हाल्छौँ, हामी सत्ता कब्जा गर्छौँ। उहाँहरू आफ्नो जायज मागको लागि होइन, जो युवाहरूको जायज माग हो, सोसल मिडिया ऊ खुल्नुपर्छ, ऊ दिनुपर्छ, हामी धेरै कुरा ऊबाट सिक्छौँ, जान्छौँ, बुझ्छौँ होइन। अहिलेको युग डिजिटल युग हो, त्यो खुल्नुपर्छ, सुशासन हुनुपर्छ होइन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, त्यही नै हो उहाँहरूको माग। तर त्यो त भएन, त्यो गर्न सकेन। त्यो एउटा एकदम जायज माग लिएर उहाँहरू डेमोन्स्ट्रेसन गर्नुभयो, अलिकति आफ्नो पावर सो गर्नुभयो र त्यसलाई जुन गर्नुभयो नि, त्यसलाई हाइज्याक गरेर, त्यसलाई के अरे आफ्नो कब्जामा लिएर, त्यसलाई आफ्नो किसिमको मोटिभेट गरेर, परिस्थिति चेन्ज गरेर जुन उहाँहरू यो घटना घटायो, त्यो त एकदम क्लियरै छ। त्यो डिप स्टेट र शक्ति केन्द्रहरूको हो, बिना शक्ति केन्द्र र डिप स्टेटको ऊबाट त हुनेवाला छैन। किनकि हाम्रो नेपालको कुनै शक्ति, कुनै स्ट्रङ मतलब अर्गनाइजेसनलाई त्यस्तो हिम्मत छैन त्यो गर्ने होइन, र त्यत्रो दूरदर्शी उ गर्ने जुन राजनीतिक महत्त्वाकाङ्क्षा छ नि, हो केही छ कि अब युवाहरूमा ठिक छ, हामी राजनीति गर्नुपर्छ, देशलाई सुधार्नुपर्छ।
आम जनताको मुक्तिको लागि मुक्तिकामी काम गर्नुपर्छ। तर यस्तो तरिकाबाट, यस्तो क्यारिस्मेटिक मिराकल तरिकाबाट चेन्ज गर्ने, ड्रास्टिक चेन्ज गर्ने हिम्मत छैन। त्यो त कहीँ न कहीँ कुनै न कुनै त्यो शक्ति होइन जो एकदम सुपर पावर हो, सारा दुनियाँलाई चलाउने शक्तिको बाहेक अरू कसैले गर्न सक्ने।
यो चुनावको नतिजा पनि विदेशीहरूले चाहे अनुसारै आउँछ भनेर अहिले हामीसम्म यो सोसल मिडिया, सामाजिक सञ्जाल होइन, मिडिया मार्फतसम्म जानकारी आइसकेको छ।
एकदम एकदम।
अब जनमानससम्म नपुगेको होला, को प्रधानमन्त्री बन्छ भन्ने सम्मको इन्फर्मेसन अहिले आइसकेको अवस्था देखिन्छ।
हजुर हजुर।
तपाईँले कसरी हेर्नु भएको छ यस्तो चलखेल?
होइन, एकदम सही हो तपाईँ जुन भन्नुभयो नि, किनकि यो जेनजी मुभमेन्ट जुन आयो होइन, र जेनजी मुभमेन्टलाई हाइज्याक गरेर आफ्नो किसिमको आफ्नो अनुसारको परिस्थिति बनाउन, परिस्थिति भन्छ नि होइन, त्यो परिस्थिति बनाउन जुन उहाँहरूले भरमग्दुर कोसिस गर्नुभयो र गराउनु भयो, त्यो त क्लियर बुझिन्छ होइन। यहाँको ऊहरू नत्र एउटा अनसिन मान्छेहरू, हिडेन पर्सनहरू, पर्सनालिटीहरू होइन, जो एकदम स्प्लिट पर्सनालिटीको रूपमा हुनुहुन्थ्यो, त्यो पर्सनालिटीहरू अगाडि आएर आज देश चलाइराख्नु भएछ। त्यो पर्सनालिटीहरू एकदम आज मतलब एकदम उहाँहरूको एकदम जय जयकार भइराखेको छ। आज त्यो पर्सनालिटीहरू एकदम देशको एकदम के अरे तानाबाना, देशको शासन सत्ता बागडोर म नै चलाउँछु, मबाट देश ऊ हुन्छ भनेर जुन अहङ्कार गरिराख्नु भएछ, डङ्का पिटिराख्नु भएछ, त्यो क्लियरै हो। त्यो शक्ति केन्द्रबाट, शक्ति केन्द्रको आचार व्यवहार र उसको जुन डाइरेक्सन होइन, त्योबाट एकदम क्लियर बुझिन्छ, त्यो अनुसार बुझिन्छ। किनकि तपाईँलाई थाहै छ, अब जेनजीहरू बच्चाहरूलाई के थाहा छ, विद्यार्थीहरूलाई के थाहा छ होइन, त्यत्रो संविधानलाई अवदस गरियो होइन, संविधान उ गरेर जोगाएर मतलब उ गरेर जुन संविधानलाई के अरे संसद विघटन गरेर अब प्रधानमन्त्री को बन्ने, यस के अरे अन्तरिम सरकारको नागरिक सरकार को बन्ने, त्यो त कहीँ न कहीँ कुनै न कुनै ऊबाट आयो होइन। नत्र रोडमा बसेर तपाईँलाई थाहै छ, सुशीला कार्कीलाई त सडकमा उ गरेर दुई तिनजना मिटिङ गरेर त गाडीमा उ गरेर त्यो निर्णय गरेछ होइन। यस्तो यस्तो घटनाहरूबाट के बुझिन्छ कि यो एकदम क्लियर हो, कहीँ न कहीँ कतै न कतै कसैको कृपाबाट होइन, कृपा पात्रहरू अहिले अगाडि आउनुभएछ, त्यो सही छ। त्यो जुन डिप स्टेट र शक्ति केन्द्रहरूको कृपा पात्रहरू नै अगाडि बढिरहेको छ र डिप स्टेट र शक्ति केन्द्रहरू त्यो चाहिरहेको छ, किनकि उहाँहरूलाई के अरे 82मा हुने, 84मा हुने मिसन 84 थियो नि हाम्रो, 84मा चुनाव हुने ऊ 82मा किन गर्नु पर्यो हो? त्यसैको लागि ऊ आफ्नो अनुकूल होइन, यो जेनजी मुभमेन्टलाई आफ्नो अनुकूल बनाएर परिस्थिति ढालेर आफ्नो किसिमको नतिजा निकाल्नको लागि होइन। त्यसैलाई म तार्किक के अरे रिजल्ट परिणाम भन्छु कि तार्किक परिणाम आफ्नो अनुकूल हुन्छ भने अनुसार उहाँहरूले काम गरिराख्नु भएछ र उहाँहरू अहिले पेन्टेड गरेर आफ्नो लिडरहरू होइन, लिडर होइन डिलरहरू बनाएर त्यो डिलरहरूलाई युज गरेर आफ्नो के अरे भन्नुहोस् न मोहरा होइन बनाउन खोजिराख्नु भएछ र त्यसबाट आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि उहाँहरू तत्पर हुनुहुन्छ।
अहिले बङ्गलादेशको चुनावको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि जेनजीद्वारा बनाइएको पार्टीको लज्जास्पद हार भनिएको छ।
हजुर।
नेपालमा त्यो परिस्थिति दोहोरिन्छ कि यहाँ परिस्थिति फरक हुन्छ?
ए बडा राम्रो कुरा उठाउनु भयो, एकदम कम्पेरिजन उसमा ल्याउनु भयो होइन। तर म भन्छु हेर्नुहोस्, यत्रो जनधनको क्षति भयो होइन, एकदम ड्रास्टिक चेन्ज जस्तो भयो नि, 28 घन्टामा यत्रो चेन्ज हुनु त यसबाट एकदम परिणाम आउनुपर्छ, नतिजा आउनुपर्छ, सही रचनात्मक तथ्यात्मक आउनुपर्छ। रचनात्मक नतिजा आएन भने हामी झन् भड्खालोमा पर्छौँ, नेपाल र नेपाल झन् दुखी हुन्छ होइन। त्यस्तो हुनु भएन, सही ऊ आउनुपर्छ। र जुन किसिमबाट यो ड्रास्टिक चेन्ज भयो, यसबाट नयाँ रुझान आयो नि हो, त्यो नयाँ रुझान अनुसार यहाँ नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ नेपाल, नयाँ नेतृत्वको लागि जो अगाडि बढ्छ उसको पक्षमा रिजल्ट आउनु राम्रो हो, त्यो सही हो। किनकि आम जनतामा उकुस मुकुस छ नि, किनकि यो नेताहरू, यो पुरानो ट्रेडिसनल नेता पार्टी सत्तासीनहरूबाट यस्तो विक्षुब्ध भयो कि यस्तो अविश्वासको खराब हो कि यिनीहरूमा विश्वासै भएन कि अब यो नेताहरू काङ्ग्रेस, एमाले, माओवादीले हाम्रो लागि के गर्छ, यिनीहरू सब भ्रष्ट हो, यिनीहरू सब दलाल हो, यिनीहरू सब कहीँ न कहीँबाट आफ्नो स्वार्थ पूर्ति गर्ने ऊ हो, यिनीहरू लिडर होइन डिलरहरू हो। यो डिलर आफ्नो स्वार्थ सत्तालाई के अरे सेवामा परिणत होइन, सत्तालाई सेवामा परिणत गराएर आफ्नो स्वार्थ पूर्ति गर्नेतिर जुन लाग्नुभएको थियो, यसबाट उहाँहरूको यो राजनीति, यो दल, यो सत्ताबाट एकदम विश्वास हटिसकेको थियो। हो, यस्तो घडीमा जुन ड्रास्टिक चेन्ज आयो, यसबाट उहाँहरूमा विश्वास जागेर आयो। हो, अब कोही हाम्रो लागि कोही कहीँ न कहीँबाट नयाँ ऊ आउँछ कि र।
र त्यसले हाम्रो भाग्य विधाता बन्नेछ र हाम्रो भाग भविष्य बनाउनेछ भन्ने जुन उद्देश्यको साथ आउनुभएछ, हो त्यो हुनुपर्छ। त्यो बङ्गलादेशको रिजल्ट यहाँ पनि नदोहोरियोस् होइन, किनकि त्यसबाट नेपालीहरू झन् बढी दुःख पाउनेछन् र नेपाल झन् भर्खालोमा पर्नेछन्। त्यही भएर नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्तबाट नयाँ नेपाल, नयाँ नेतृत्व आओस्, यो नै हाम्रो कामना हो होइन, चाहना हो। तर सही छ कि छैन, सही आउँछ कि आउँदैन, हो त्यो आउनुपर्छ। त्यसको लागि आम जनता सचेत हुनुपर्छ। तपाईँ जस्तो मिडिया म्यानले एकदम सचेत गर्नुपर्छ र निष्पक्ष तरिकाबाट तपाईँहरू जागरण ल्याउनुपर्छ र उनीहरूलाई यस्तो मौका दिनुपर्छ र जागरण ल्याएर उहाँहरूमा यो चेतना जगाउनुपर्छ।
अहिले यो सर विदेशी हस्तक्षेपको कुरा फेरि मैले जोडेँ।
हजुर हजुर।
यसमा टुडी खेलमा जो अमेरिकी सेनाको परेड देखाइएको छ नि, यो हुन त केपी शर्मा ओलीले विदेशी शक्ति केन्द्रको नाङ्गो नाच भनेर प्रतिक्रिया दिइसकेका छन्, तर इतिहास हेऱ्यो भने उनकै पालामा यो संस्कार बसेको भन्ने देखिएको छ। अब यो घटनालाई चाहिँ कतिपय मिडियाले चाहिँ देखाए होइन, स्पष्ट देखाए यस्तो भइरहेको छ भनेर, र केही प्रसिद्ध पपुलर मान्छेहरूले पनि यो सामान्य प्रक्रिया हो भन्ने तरिकाले यो सुशीला सरकारले गरेको होइन कि पुरानै सरकारले गरिरहेको अभ्यास हो भन्ने तरिकाले यसलाई नर्मलाइज गर्ने तरिकाको अभिव्यक्तिहरू देखियो।
ए हजुर हजुर।
यसलाई नेपाली जनताले बुझ्ने कसरी?
ए ठिक छ, बडा राम्रो कुरा गर्नुभयो। अब तपाईँ भन्नुभयो यसमा तर्क वितर्क आइराखेको छ होइन, तर म के भन्छु कि गेस्ट आउनु गलत कुरा होइन। कसको मेरो घरमा गेस्ट आउनु राम्रो हो नि, पाहुना आउनु राम्रो हो, पाहुना बोलाउनु राम्रो हो, तर गेस्ट बसेपछि अब रातको निन्द्रा हराम हुनु भएन होइन, शङ्का हुनु भएन कि यसले के गर्छ राति है फेरि होइन, त्यस्तो शङ्का हुनु भएन। आज त्यही शङ्काको उसमा हामी परेछौँ होइन, किनकि उहाँहरू ल्याउनु भयो गेस्ट कलाकारको रूपमा भन्नुहुन्छ, हामी सेड्युल वर्क अनुसार पहिला पनि हुन्थ्यो, हामी ल्यायो, ठिक छ बाबा गेस्ट कलाकार हो होइन, मतलब साङ्गीतिकै टिम हो होइन, तर त्यो त त्यो हाम्रो जुन नेसनल ऊ हुन्छ नि, हाम्रो सेनाको डे होइन, त्यसमा गर्नु भएन। अरू धेरै ऊ हुन्छ नि, त्यस्तोमा देखाए राम्रो हो, तर त्यो नदेखाउनु र त्यही सेनाको उसमा देखाउनु। तर यस्तो क्रिटिकल अवस्थामा सारा दुनियाँले भनिरहेको छ, सारा नेपालीमा त्राही ऊ छ कि नेपालमा यस्तो यस्तो भइरहेको छ, के अरे शक्ति केन्द्रहरू खेल्न उ गरिरहेको छ, कोही भन्छ बोर्डर बन्द सिल गरिराखेको छ, बोर्डरमा तैनात छ होइन, उत्तरतिर तैनात छ, दक्षिणतिर तैनात छ, फेरि माथिबाट पनि आउने तैनात छ होइन। अब यस्तो स्थितिमा देश के हुन्छ होइन, देश रहन्छ कि रहँदैन, देशमा के हुन्छ हो, यो स्थिति ल्याउनु निन्द्रा हराम मैले भने नि हो, त्यो गर्नु यो एकदम खराब हो, यस्तो गर्नु भएन, यस्तो गर्न दिनु भएन हो। यो भएपछि यो हाम्रो देशको लागि हाम्रो सार्वभौमिक होइन, सार्वभौममाथि एकदम सङ्कट आउने भयो, सार्वभौममाथि नै खतरा हो भने यो सहजै बुझ्न सकिन्छ, यो एकदम गलत कुरो हो यो। किनकि हामी पनि बुझेछौँ नि यस्तो होइन, सेनाको डेमा कहिले पनि हामी हेरेको थिएन यस्तो तरिकाबाट होइन, तर जुन तरिकाबाट यस्तो नाचगान गरेर एकदम डान्स गरेर देखायो नि होइन, यो त एकदम सरासर एकदम हाम्रो माथि तौहिन हो होइन। किनकि तपाईँलाई थाहा छ अहिलेको हाम्रो, म भन्छु एकाडेमिक पोलिटिसियन बन्नुपर्छ। यहाँ के छ पप पोलिटिसियन होइन, अब गायकहरू नै पोलिटिसियन, ऱ्याप गाउने पोलिटिसियन होइन, गीत गाउने पोलिटिसियन, डान्स गर्ने पोलिटिसियन, हरेक गर्ने पोलिटिसियन भएपछि त यस्तै हुन्छ हो। यो हुनु भएन, सही एकाडेमिक पोलिटिसियन आउनुपर्छ, एकाडेमिक पोलिटिसियनलाई उजागर गर्नुपर्छ। उहाँहरू भएपछि के हुन्छ, उहाँ सार्वभौम सत्ता सम्पन्न आफ्नो राष्ट्रको इतिहास, विरासत, आफ्नो धरोहर र आफ्नो नीति ऊ अनुसार चल्छ र त्यसले राम्रो गर्छ, अरूको यहाँ चलखेल गर्न दिँदैन। यो हुनु यस्तो क्रिटिकल अवस्थामा यो एकदम विकराल अवस्था भइरहेको छ, आम जनता त्राहीमाममा छ। म त तराईको मान्छे होइन, तराईमा अहिले भनिरहेको छ के हो यहाँ त सेनाहरू आएपछि त हाम्रो के हाल हुन्छ, हाम्रो सेना तपाईँलाई थाहै छ 2 घन्टा 4 घन्टा 5 घन्टा टिक्न सक्दैन उहाँहरूको अगाडि, अनि यो सेनाबाट के हुन्छ हाम्रो हो, यो सबभन्दा एकदम खतरनाक हो, यस्तो हुनु भएन, योबाट बचाउनुपर्छ। नेपाल जुन शान्त होइन, एकदम पोलाइट जुन कन्ट्री थियो त्यस्तो राख्नुपर्छ, त्यो आधारमा काम गर्नुपर्छ। यसको लागि यो के अरे पप लिडर होइन, एकाडेमिक लिडरहरूबाट हाम्रो एकदम शान्तिको लागि उ गर्नुपर्छ र त्यस्तो तरिकाबाट ब्यालेन्स गरेर उ बनाउनुपर्छ, सबैलाई समेटेर। अब चिन र भारत होइन हाम्रो पडोसी हो, उहाँहरूसँग झगडा गरेर हुँदैन, उहाँहरूसँग तपाईँ डिफेक्ट गरेर सक्नुहुन्न, उहाँहरूसँग एकदम कम्बाइन तरिकाबाट ब्यालेन्स गरेर कूटनीतिक तरिकाबाट उहाँहरूलाई ब्यालेन्स गरेर एउटा मित्रवत व्यवहार गरेर मित्रवत उ गर्नुहोस् न, केही फरक पर्दैन। गेस्ट कलाकार ल्याउँछ नि प्रायः होइन, हामी हरेक कार्यक्रममा धेरैमा ल्याउँछ, गेस्ट कलाकारहरू ल्याउँछ, किनकि त्यसले राम्रो शोभा बढाउनुको लागि। तर यो शोभा त बढाउन ऊ भएन, झन् त्रास आयो, निन्द्रा हराम हो, आम जनता त्राहीमाममा छ, के हुन्छ अब होइन, हो त्यो हुनु भएन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।